समाचार।
बनाएर पठाउँ होला।
घुमाइदिनुहोस् त बाबा, माथिदेखि नै गरिदिनुहोस्।
र आज हामी चुङथुङ चिया कमानबाट सबैलाई चिया कमानका मजदुरहरू साथै सबैलाई एउटा यो सन्देश दिइरहेका छौँ कि हामी आज चुङथुङ चिया कमान स्ट्राइक भएको बन्द गरिएको लगभग 4 दिन पुग्यो। यो अहिलेसम्म पूर्ण रूपले बन्द छ। यो यहाँ कसैले एकजनाले पनि काम गरेको छैन र टोटल 100% बन्द भएको छ। यो सूचना सबैलाई सूचित गरिरहेका छौँ। र अनि त्यति मात्र नभएर अब चुङथुङ कमानमा जबसम्म चुङथुङ कमानको श्रमिकहरूको सरकारद्वारा, डिपार्टमेन्टबाट, लेबर डिपार्टमेन्टबाट पूर्ण रूपले न्याय हुँदैन, ट्राइपार्टाइट मिटिङ बोलाएर हामीले पाउनुपर्ने न्याय पाउँदैनौँ, तबसम्मको निम्ति चुङथुङ कमानमा यो दुईटा गेट छ फ्याक्ट्रीको, यो दुईटा गेट पनि पूर्ण रूपले बन्द हुनेछ। अनि अबदेखि उसो यो गेटदेखि म्यानेजमेन्ट पनि छिर्नु पाउने छैन, अफिसहरू कोही खोल्ने छैन, फ्याक्ट्रीहरू टोटल बन्द रहनेछ। यही हामी तपाईँहरूलाई सूचना दिँदैछौँ। र चुङथुङ कमान चाहिँ आजसम्म चाहिँ पूर्ण रूपले 100% नै बन्द रहेको छ। यो तपाईँहरूलाई मतलब हामी सूचना दिइरहेको छौँ। र भोलिको दिन चुङथुङको जनताले पाउनुपर्ने न्याय चाहिँ, अब श्रमिकहरूले पाउनुपर्ने न्याय चाहिँ पाउनैपर्छ भन्ने हामी यही भन्दछौँ। आजको यो हामी गेट मिटिङमा या यो भोलन्टियरहरू यहाँनिर सबैले चिया कमान के कस्तो हुँदैछ भन्ने सबैलाई चासो छ र सबैले चिया कमानमा कुनै बदमासी नगरिदियोस् अनि चोरी डकैती नगरिदियोस् भन्ने सूचना दिनुको निम्ति हामी यहाँ सबै उपस्थित थियौँ। अनि त्यसमा हाम्रो सभासद सन्दीप छेत्री पनि उपस्थितै हुनुहुन्थ्यो। अनि पूर्ण लगायत हामी ट्रेड युनियन सबै सङ्गठनका सबै साथीहरू उपस्थित थियो। र आजदेखि हामी त्यसले यही सूचना दिइरहेको छौँ, सबैलाई शान्तिपूर्वक बसिदिनुहोस्। शान्तिपूर्वक मतलब श्रमिकहरूले 2-4 दिन धैर्य गरिदिनुहोस्, हामी यही निवेदन गर्छौँ। तपाईँहरूको न्याय अवश्य पनि हुनेछ। हामीलाई जहाँसम्म आशा लागेको छ, हाम्रो न्याय अवश्य पनि हुनेछ।
एनके समाचार।